हेलो हेलो साथीहरू, आज म तपाईँहरूलाई फेरि बेग्लै बेग्लै भिडियो ल्याएर आएको छु। तपाईँहरूलाई म यो इजरायलको समुद्री किनारामा कस्तो खालको पसलहरू हुँदो रहेछ, कस्तो खालको दृश्य हुन्छ भन्ने देखाइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ बोर्डहरू, मान्छेहरू यस्तो छ हेर्नु, यति रमाइलो छ समुद्री छेउमा। समुद्रको छेउमा यस्तो खालको पानी जहाजहरू छ, सानो सानो बोटहरू भन्छ यसलाई साथीहरू। यो इजरायलको आस्केलोनमा भएको एउटा बिच हो यो, आस्केलोन बिच, मारिना भन्छ यसलाई। देख्न सक्नुहुन्छ मान्छेहरू मजाले घुमिरहेका छन् साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यो बिच भनेको चाहिँ यहाँ मान्छेहरू आउने, रमाइलो गर्ने, बोटिङहरू गर्ने ठाउँहरू हो यो, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो खालको यहाँ छ। इजरायलीहरू पनि छ धेरैहरू, तपाईँ देख्न सक्नुहुन्छ। सलोम, thank you तोदा। यस्तो खालको दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ। विदेशतिर चाहिँ यस्तो छ टुरिस्ट एरिया, मान्छेहरू रमाउने ठाउँहरू यस्तो छ हेर्नुहोस्। यो समुद्रको नजिक भएको यो ठाउँहरू हो, तपाईँ देख्न सक्नुहुन्छ। विकासले यसरी गति लिएको छ विदेशतिर, तपाईँ देख्न सक्नुहुन्छ। यो इजरायलको आस्केलोन बिच हो यो। अहिले रातिको समयमा यस्तो छ यहाँ, मान्छेहरू एकदमै रमाइलो गरिरहेका छन् साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ विशेष गरी रेस्टुरेन्ट, सपिङ मलहरू, बारहरू धेरै छ। यहाँ मान्छेहरू फ्यामिलीहरू बसेर खान्छ, यहाँ आएर रमाइलो गर्ने ठाउँहरू हो यो। अहिले अझै चिसो भएर धेरै मान्छेको चहल पहल छैन साथीहरू। यहाँ समर सिजनमा एकदमै व्यवस्थित हुन्छ। यहाँ बस्नको लागि, खानको लागि यस्तो ठाउँहरू राखिएको छ। यहाँ एकदमै रमाइलो ठाउँ छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। समुद्रतिरको दृश्य पनि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ यी। यहाँ धेरै बोटहरू छ, यहाँ बोटिङहरू छ। अहिले बोटिङहरू चलिरहेको छैन, रातिको समय भएर हो यो। त्यहाँ मारिना महल लेखिएको छ, एउटा कम्प्लेक्स हो यो। यहाँ विभिन्न किसिमको सपिङ सेन्टरहरू पनि छ, इन्स्टलहरू रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो रेस्टुरेन्टमा भएको दृश्य हो यो। अनिसिम भिडियो ओके, यहाँ चाहिँ काम गर्ने मान्छे छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। इजरायलीहरू यसरी घुमिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ धेरै विभिन्न खालका मान्छेहरूको आवत जावत भइरहेको छ। अझै यो चिसोमा भएर चाहिँ अलिकति मान्छेको चहलपहल एकदमै कम छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो बोटिङको लागि विभिन्न खालका बोटहरू तपाईँ देख्न सक्नुहुन्छ। एमा मल यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो दुईजना नेपाली दाजुभाइहरू पनि आइरहनु भएको छ उतातिरबाट, घुमेर आइसक्नुभयो।
आयो नेपाली डनर।
तपाईँ देख्न सक्नुहुन्छ यति राम्रो मनमोहक दृश्य छ यहाँ। यतातिरको लाइटिङहरू हेर्नुभयो भने त तपाईँ दङ पर्नुहुन्छ। ल हेर्नुहोस् त, इजरायलीहरू एकदमै यहाँ काम गरिरहेको छ।
कुराहरू गरिरहेको छ, रमाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबै रेस्टुरेन्ट एन्ड बारहरू हो यो। यस्तो दृश्य छ, तपाईँ देख्न सक्नुहुन्छ, यति राम्रो छ समुद्रको तटमा। यसरी मान्छेहरू रमाउने बस्ने ठाउँहरू छ यहाँ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। कहिलेकाहीँ हामी यसो पनि रमाइलो पनि देखाउँ भनेर साथीहरू। विदेशतिरको दृश्य पनि यस्तो छ साथीहरू। कहिलेकाहीँ तपाईँहरूमा चाहिँ यस्तै यस्तै रमाइलो भिडियोहरू ल्याएर म सधैँ चाहिँ उपस्थित हुनेछु साथीहरू। हाम्रो भिडियो हेरेर चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
रातमा माथि गएर लगाइदिने समुद्रमा अनि निस्किरहेको के
हो नि, यो चाहिँ सी बोटहरू हो। यसमा चाहिँ समुद्रमा घुम्नको लागि प्रयोग गर्ने बोटहरू छ यहाँ टन्नै, तपाईँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ आज यो खाने ठाउँहरू खोजिरहेको छ साथीहरू। आस्केलोन बिचमा चाहिँ खानको लागि यस्तो ठाउँहरू खोजिरहेको छ हामीले, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै सुन्दर दृश्य छ यहाँ, एकदमै मनमोहक छ, हेर्न लायक छ। ल साथीहरू, अब हामी प्रवेश गर्दैछौँ बारभित्र। यहाँ चाहिँ अब हामी खानको लागि रेडी हुँदैछ। जस्तो छ दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यसो मेनु हेर्न थालेको सबै हिब्रूमा लेखा रहेछ, केही पनि बुझेन साथीहरू। अब हामीले चाहिँ फोटो देखाउनु पर्ने भयो। यसमा चाहिँ यस्तो मेनुहरू लेखेको छ है। यो मेनुहरूमा चाहिँ हामीले यहाँ मूल्य मात्रै लेखेको रहेछ, यो इङ्ग्लिसमा पनि नलेखेको र हाम्रो नेपालमा जस्तो पिक्चर पनि हुँदो रहेनछ है। तसर्थ अब हामीले चाहिँ फोटो खिचेर हामीलाई चाहिएको खानाको चाहिँ फोटो देखाउनु पर्ने भयो साथीहरू। खाना खोजेको चिज चाहिँ यो हो साथीहरू, मोबाइलमा फोटो खिचेर ल्याएको छ।
फोटो देखाउनु फोटो नखिचे।
फोटो खिचे होइन,